It's a Telehunt channel.
Hello, good morning. आज चाहिँ हामी यसो साइकल र्याली जाँदैछौँ है केटा हो। अनि आज चाहिँ नि साइक्लिङ भनेको चाहिँ नि हाम्रो बसन्तपुरदेखि बुढानीलकण्ठसम्म हो। यो आज चाहिँ नि रक्तदान जनचेतनामूलक साइकल र्यालीको आयोजना हुँदैछ। पक्कै पनि यस्तो किसिमको कार्यक्रमहरूले गर्दाखेरि रक्तदान गर्नु कतिको आवश्यक छ। एउटा सानो रक्तदानले जीवन कसरी बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो र्याली आयोजना गर्न लागिरहेको छ। हजारौँ सहभागीहरू, पार्टिसिपेन्ट्सहरू रहेको छ, हामी देख्न सक्छौँ। पुरा साइकल नै साइकल रहेको छ र यो कार्यक्रम हाम्रो बसन्तपुरबाट सुरु हुनेछ भने विभिन्न ठाउँहरूको भ्रमण गर्दै हामी बुढानीलकण्ठमा गएर चाहिँ यसको समापन हुनेछ। र मेरो सवालमा चाहिँ यो फर्स्ट टाइम म र्यालीमा सहभागी हुँदैछु। निकै नै सहभागीहरूको एकदम उत्सुकता साथ सहभागी रहेको छ र यो आयोजकले जानकारी दिए अनुरूप चाहिँ नि 7:30 बजे प्रमुख अतिथिको आगमनसँगै यो र्याली सुरु हुनेछ। पक्कै पनि यो एकदम रोमाञ्चक रहनेछ साइकल र्याली। र अहिले हामी यहाँ आफ्नो नाम दर्ताको निमित्त रजिस्ट्रेसनको लागि चाहिँ लाइनबद्ध रूपमा बसिरहेका छ भने आयोजकहरूको उपस्थितिसँगै यहाँ नाम इन्ट्री हुनेछ, रजिस्टर हुनेछ र आजको र्याली पनि सुरु हुनेछ। निकै नै उत्साहपूर्वक आजको यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। पक्कै पनि यहाँहरूले हामी अपडेट गराउँदै गर्छौँ, कहाँ कहाँ पुग्छौँ, न्युजमा पनि हामी आउनेछौँ। र भिडियो हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला भन्दै अब लगभग केही समयपछि नाम दर्ता हुनेछ। केही निकै नै सहभागिता रहेको छ, सायद हजारौँ पार्टिसिपेन्ट हुनुहुन्छ होला, सहभागी हुनुहुन्छ होला। यहाँ चाहिँ टक्क मेरो साइकल रहेको छ है, टलाएर 6 बजे बोलाएको, अब पक्कै पनि केही समयपछि रजिस्ट्रेसन सुरु हुन्छ होला। यहाँ हाम्रो ठाकुर बुढा रहेको छ है। के छ त बुढा अनि हालखबर?
साइक्लिङ जाउँला।
साइक्लिङ कहाँ जानु होला साइक्लिङ?
घुम्दै फिर्दै कहाँ पुग्छ त्यहाँ। घुम्दै फिर्दै रुम्जाटार।
रुम्जाटार, घुम्दै फिर्दै रुम्जाटार भने जस्तै क्या। ओके, हेर जाउँ अब कहाँ कसरी पुग्छ। So this is registration area. यो आयोजकको चाहिँ निकै कमी कमजोर देखेको छ है। यस्तो तरिकाले चाहिँ नि आयोजक फेल खायो एकदम स्पष्ट रूपमा भन्नुपर्दाखेरि। यो रजिस्ट्रेसन गर्ने तरिका यो होइन नि त हो, होइन? आयोजक भएपछि समयमा आउनु पर्यो, पाउने भएन यो तरिकाले भएन, भएन, कुनै तरिकाले भएन, भएन हो भएन। आयोजक फेल, म्यानेजमेन्ट फेल।
व्यक्तिहरू यत्रतत्र छरिएर बस्नुभएका व्यक्तित्वहरूलाई यो झोछे मार्गको यो बाटोमा लामबद्ध भई साइकल ल्याएर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब केही क्षणमा नै हाम्रो यो cycle rally blood donation awareness cycle rally शुभारम्भ हुन गइरहेको जानकारी पनि गराउँदछु। Give blood, give hope, together we save life. रक्तदान गरौँ, आशा जगाउँ, सबै मिली जीवन बचाऊ। रक्तदाता दिवस 2025।
अब सायद सुरु हुन्छ होला अबको हाम्रो साइकल र्याली। निकै उत्साहजनक सहभागी थियो, तर चाहिँ यो म्यानेजमेन्टको कमजोरीले गर्दाखेरि धेरै जसो साथीहरू चाहिँ फर्किसक्नु भएको छ। म्यानेजमेन्ट चाहिँ अलिकति फितलो देखेँ, एकदम फितलो देखेँ। फितलो देखेको कारणले गर्दाखेरि अब प्रायः जसो साथीहरू चाहिँ नि धेरै जसो साथीहरू चाहिँ फर्किरहेको अवस्था छ है। हामी पनि लगभग चाहिँ 6 बजे आइपुगेका थियौँ र 8 बजेको छ। 2 घन्टाको पर्खाइपछि पनि सुरु हुन खोजिरहेको छ। एकदम घाम चर्किएको छ, गाह्रो हुन्छ होला यो आजको यात्रा, गाह्रो हुनसक्छ है। ब्यागसँग टक्क लाएर लाखे पनि छ। अब हेरौँ यस बाटोबाट के कस्तो हुन्छ, हामी आउँदै गर्नेछौँ है त। ढिला गरेर देश बन्छ, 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 ल ल ल ल, ढिला गरेर देश बन्छ, ढिला गरेर देश बन्छ, ढिला गरेर देश बन्छ, बन्दैन। चट्ट अहिले चाहिँ हामी लगभग 8, 8:30 बजे सुरु भएर अहिले चाहिँ हामी यहाँ स्वयम्भू मार्ग आइपुगेका छौँ। त्यहाँबाट सुरु गरेर हामी चाहिँ नि जैसी देवल हुँदै, त्यहाँबाट भीमथान, त्यहाँबाट चाहिँ नि परोपकार पुल हुँदै, छाउनी हुँदै, म्युजियम मार्ग हुँदै, त्यसपछि हामी स्वयम्भू भुइँखेल हुँदै अहिले हामी स्वयम्भू मार्गमा आइपुगेका छौँ। यो अवस्थासम्म आइपुग्दाखेरि निकै थकित भइसकेको छ, किन भन्दाखेरि निकै चर्को घाम लागेको छ, त्यस अर्थमा चाहिँ नि गर्मी भएको छ एकदम। चौमती आइपुगेको छ है, चौमती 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 लिएर आइपुगेका छौँ। हामी सामाखुसी चोक आइपुगेका छौँ। यहाँबाट हामी यो टोखा मार्ग हुँदै हामी जानेछौँ। पक्कै पनि टोखा हुँदै जानेछौँ। टोखाको चन्द्रेश्वरी हुँदै जानेछौँ। पछाडि आउँदैछन् हौ साथीहरू। सामाखुसी चोक पुगेको अवस्था चट्ट पारेर। यो छ नि टोखा मार्ग है, रानी। हो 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 हो, निकै घाम लागिसकेको छ अहिले, 9:15 9:30 भइसक्यो। अहिले हामी टोखा के अरे ग्रान्ड आइपुगेका छौँ है। अब यहाँ चाहिँ के भन्दाखेरि ब्रेकफास्टको टाइम छ, टट्ट साथीहरू आउने क्रम जारी रहेको छ। मेरो चाहिँ साथीहरू कहाँ गयो खै साथी? अब यहाँ चाहिँ नि हाम्रो ब्रेकफास्ट टाइम है, ब्रेकफास्ट गरेर त्यसपछि हामी टोखा चन्द्रेश्वरी हुँदै हामी बुढानीलकण्ठतिर लाग्नेछौँ। अहिले बिहानको 9:30 भएको छ है, एकदम घाम चर्को लागिरहेको छ। निकै नै बाक्लो उपस्थित नै, तर योभन्दा पनि बाक्लो उपस्थित हुन्थ्यो, ढिला भएको कारणले गर्दाखेरि धेरै जस्तो साथीहरू चाहिँ फर्किएको अवस्था छ। र अहिले चाहिँ हामी टक्क लाएर त्यहाँ ग्रान्ड पुगेका छौँ, टक्क लाएर। ब्रेकफास्ट टाइम है, ब्रेकफास्ट हुन गइरहेको छ अब। चट्ट लाएर चाहिँ ट्याक्क लाएर ब्रेकफास्ट हुन लागेको छ यहाँ, चट्ट लाएर धेरै गर्मी, ब्रेकफास्ट टाइम हो यो है। यहाँबाट चाहिँ हामी अब टोखा चन्द्रेश्वरी हुँदै जानेछौँ। हामी यो हात्तीगौडा आइपुगेका छौँ है, चट्टाउने क्रम जारी रहेको छ। बिहानको 10:30 भएको छ।
निकै गर्मी छ यार, अहिले त घाम त एकदम ततरापुर घाम लागेको छ। यो अलि घाम लागेको कारणले गर्दाखेरि गाह्रो भइरहेको छ साइक्लिङ गर्नलाई है। ए आउने क्रम जारी छ, अगाडि पनि गइसकेको छ। ओके, सो अहिले चाहिँ हामी चप्पली चोक आइपुगेका छौँ है। चप्पली चोकमा आइपुगेका छौँ, चप्पली हाइट। अनि चट्ट लाएर चाहिँ के भन्दाखेरि पुग्न पुग्नै लागेको अवस्था छ। ओके, त्यो साथीहरू आउँदैछन् यहाँ चट्ट लाएर पारेर एकदम घाम लागिरहेछ है। तन्तलापुर घाम छ, तन्तलापुर घाम। यस्तो घाममा साइकल चलाउनु त एकदम गाह्रो पो हुँदो रहेछ जिन्दगी गरेकोमा त। चप्पली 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 चोक। अहिले बिहानको झन्डैले 10:30 भएको छ। 10:30 बजेको तन्तलापुर घाममा चट्ट साइकलमा आउँदैछन् केटाहरू। ए अब यहाँबाट चाहिँ हामी टक्क लाएर जानेछौँ है। लगभग लगभग हाम्रो चाहिँ अब डेस्टिनेसन पुग्न लागेको छ। अब धेरै नै 1 किलोमिटर जानुपर्छ होला अब। ओके, सी you there है गाइस। खण्डो सरररररररररर टिचिक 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 पारेर जिन्दगीको गोरेटोमा जाउँ जाउँ। त्यही अहिले चाहिँ हामी यो भद्रकाली बुढानीलकण्ठको यहाँ आइपुगेका छौँ। एकदम घाम लागिरहेको छ, एकदम तन्तलापुर घाममा गाह्रो हुँदो रहेछ हौ साइकल चलाउनलाई त। हो, आउने क्रम जारी रहेको छ। सरररररररर लाएर आउँदैछन्। चप्पली भद्रकाली आइपुगेका छौँ।
दिपेश महर्जनज्यू,
यो चाहिँ यहाँ चाहिँ यो हाम्रो समाप्त भएको बिन्दु हो।
वडा अध्यक्ष वडा नम्बर 5 का आकाश प्रधानज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
र आजको यो जुन साइकल र्याली छ, जनचेतनामूलक कार्यक्रम यहाँ एउटा औपचारिक कार्यक्रम सहित समापन हुन गइरहेको छ।
त्यस्तै गरेर वडा अध्यक्ष वडा 4 का श्री राम केसीज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु।
र साथीहरू सबै यहाँ भेला भएका छन्।
त्यस्तै गरेर गोदान केन्द्रका उपाध्यक्षज्यू, महासचिवज्यू, केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू,
र आजको साइकल यात्रा लगभग 8 बजी सुरु भयो, यहाँ 11 बजी आइपुगेका छौँ।
त्यस्तै गरेर काठमाडौँ जिल्ला शाखाका अध्यक्ष चिलराज अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
र यसै क्रममा चाहिँ हाम्रो आजको यो साइकल र्याली यहीँ समापन पनि भएको छ।
त्यसै गरेर गोदान तोखा समितिका अध्यक्ष हरि श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु।
Thank you for watching. हेरिदिनु भयो। केही जिज्ञासा कमेन्ट छ भने चाहिँ राखिदिनु होला, प्रतिक्रिया गरिदिनु होला भन्दै
त्यस्तै गरेर गोदानका विभिन्न समितिमा रहनुभएका पदाधिकारीज्यूहरूलाई पनि आफ्नो स्थानमा।
चाहिँ लाएर बिदा हुन्छु। हवस्, धन्यवाद।
बुढानीलकण्ठ नगरपालिकाले जुन चाहिँ कार्य गर्नुभएको छ त्यो एकदमै उपयुक्त छ, राम्रो छ। त्यसको लागि सधैँ हामी बुढानीलकण्ठ नगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो विक लङ प्रोग्राम विश्व रक्तदाता दिवसमा हामी आज यो पहिलो दिनको दोस्रो कार्यक्रम हाम्रो चाहिँ यो साइकल र्याली राखिएको थियो, जुन चाहिँ सम्पूर्ण साइक्लिस्टहरू, सबभन्दा पहिला त म साइक्लिस्टहरूलाई ब्लड डोनर एसोसिएसनबाट मरिमरि धन्यवाद प्रकट गर्न चाहन्छु।
कस्तो भयो त यात्रा हो?
आज हाम्रो सर्वप्रथमको कार्यक्रम रहेको थियो जनचेतना र्याली थियो, त्यसपछि साइकल र्याली। अब हाम्रो क्रमिक रूपमा चाहिँ रक्तदान सम्बन्धी हाम्रो चाहिँ चित्रकला प्रतियोगिता, वक्तृत्वकला प्रतियोगिता, त्यस्तै गरेर महिला अन्तर्क्रिया कार्यक्रमहरू, त्यस्तै गरेर चाहिँ क्लब 25 फ्रेन्ड्स अफ आरएच नेगेटिभका यस्ता प्रोग्रामहरू, दीपावली, यस क्षेत्रका एकजना होनहार नेपालका करातेतर्फको प्रतिष्ठित बहिनीले यस क्षेत्र, यस भेगको नाम राख्न र देशको नाम राख्न सफल हुनुभएकोमा ब्लड डोनर एसोसिएसनको तर्फबाट, सम्पूर्ण हाम्रो साथीहरूको साइक्लिस्टहरूको तर्फबाट उहाँलाई चाहिँ हामीले चाहिँ।
यो खुसीको कुरा पनि छ, किन भनेर भन्दाखेरि एउटा पिकनिक जस्तो पनि देखिएको छ हेर्दाखेरि।
Is speaking here. एकदम पिकनिक नै भइरहेको छ यहाँ।
किन भन्दाखेरि चाहिँ नि वरिपरि यता भगवानको मन्दिर, वरिपरि जङ्गल, यसको मुखतिर हाम्रो यहाँ माथि चाहिँ नि यसलाई भूमि खोला भन्छ, तल गइसकेपछि यसलाई रुद्रवती भन्छ। त्यसले गर्दा पनि यति रमणीय ठाउँमा यहाँहरू आइदिनु भयो। आगामी दिनमा पनि हामीहरूको यस्तो कार्यक्रमलाई हामी बुढानीको।